रासपा सभापति रवि लामिछानेले चितवनमा भने, शरीरमा विष बोकेर बाँचेको छु, जेनजीको रगत खेर जान दिन्न। रवि लामिछाने भन्छन्, चुनावको विकल्प छैन, मिल्न पर्नेहरू अन्तिममा मिल्छौँ, म जुनसुकै पनि त्याग गर्न तयार छु। काठमाडौँमा रासपा सभापति रवि लामिछानेलाई बाजागाजासहित स्वागत, कारागारबाट निस्केको भोलिपल्टै भेटै शहीद परिवार। चुनाव सार्न खोजिए देशमा ठूलो दुर्घटना हुन्छ, हामी चुप बस्दैनौँ भन्छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। सरकार र महानगरलाई प्रचण्डले भने, खुला मञ्च खुला गरियोस्, देशकै लज्जा भयो। फूल सम्झेको थिएँ, बिस्तारै काँडा बन्दै गए भन्दै बालेन्द्र हर्कबारे प्रचण्डको टिप्पणी। हर्क साम्पाङले बुटबलमा भने, नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था छ, आलोचना स्वीकार्छौँ, एकपटक मौका दिनुहोस् भन्छन् नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल। संवैधानिक कमजोरी सच्याउँदै राष्ट्रपतिले संसद पुनर्स्थापनाको घोषणा गर्नुपर्ने एमाले नेता महेश बर्तौलाको भनाई। कंग्रेस नेता अर्जुन नरसिंह केसीले गरे चुनाव नलड्ने घोषणा। पूर्व प्रधानमन्त्रीलाई स्थान हद तोकेर कस्तो चुनाव गर्न खोजेको भन्दै सरकारलाई कंग्रेस नेता शेखर कोइरालाको प्रश्न। उम्मेद्वारका लागि जेनजी युवाको सिफारिस अनिवार्य रहने नेपाली कम्युनिस्ट पार्टीको मापदण्ड। लन्डनमा सडक दुर्घटना हुँदा मृत्यु भएका नेपाली विद्यार्थीको अन्त्येष्टि। नेकपाले तोक्यो राष्ट्रिय सभा र प्रतिनिधि सभा उम्मेद्वार छनौटका लागि योग्यता र मापदण्ड। रवि र कुलमानलाई मिलेर चुनावमा जान चितवनका जेनजी समूहको दबाव। निर्वाचन नभए संसद पुनर्स्थापना गर्नुपर्ने कंग्रेस नेता प्रकाशमान सिंहको भनाई। योगेश भट्टराई भन्छन्, महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण भएन। मधेस प्रदेशको सभामुखका लागि दुईजनाले गरे उम्मेदवारी दर्ता। देशको प्रधानमन्त्री भई गोरु जस्तो जोतिएर देशको सेवा गर्ने मन छ भन्छन् नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव। हिमाली जोखिमबाट महिला पर्वतारोहीलाई जोगाउँदै माउन्टेन फर्स्ट एड ट्रेनिङ। भारतको इस्ट बंगालले जित्यो साफ महिला क्लब च्याम्पियनसिपको उपाधि, नेपालको एफएफ क्लब 3-0 गोल अन्तरले पराजित। विश्वकप उपविजेता दृष्टिविहीन महिला क्रिकेट टोलीलाई काठमाडौँ महानगरपालिकाले सम्मान गर्ने। राउघाट जलविद्युत आयोजनाको 90% भौतिक प्रगति। सेयर कारोबारी दिपेन्द्र अग्रवाल पक्राउ। तोडिएका ठेक्काको तत्काल टेन्डर आह्वान गर्न मन्त्री घिसिङको निर्देशन। चेपाङ र थारू संस्कृतिमा बाह्य प्रभाव बढेको भन्दै विज्ञहरूले गरे चिन्ता व्यक्त। जापानको ब्याजदर 30 वर्षकै उच्च बिन्दुमा। काबुलमा भूकम्पको धक्का। बन्डीबीच गोलीकाण्डपछि अस्ट्रेलियाली प्रधानमन्त्रीद्वारा राष्ट्रिय हतियार खरिद योजना घोषणा। विश्वकै लामो राजमार्ग सुरुङ सञ्चालनमा आउँदै। युरोपेली संघद्वारा रुसका थप 41 पानी जहाजमा प्रतिबन्ध। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई 17 वर्षको जेल सजाय। बंगलादेशमा हिन्दू युवकको विभत्स हत्या, रुखमा बाँधेर आगो लगाइयो, 7 जना पक्राउ। राष्ट्रसंघका शान्ति सैनिकमाथि भएको आक्रमणको सुरक्षा परिषदले गर्यो कडा निन्दा। असनमा रेलसँग हात्तीको बथान ठोकियो, 8 हात्तीको मृत्यु, रेलका 5 डिब्बा ट्र्याक बाहिर। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिसो मौसममा प्रदूषित हावाले फोक्सोदेखि मुटु र मस्तिष्कसम्म असर गर्न सक्छ। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 6 गते आइतबार, इस्वी सम्वत डिसेम्बर 21 2025। आज पौष शुक्ल पक्ष प्रतिपदा तिथि। आज विश्व ध्यान दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। शरीरमा विष बोकेर बाँचेको छु, जेनजीको रगत खेर जान दिन्न भन्ने रवि लामिछानेको भनाई सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विष लिएर अहिले आफू बाँचिरहेको टिप्पणी गर्नुभएको छ। चितवनको 24 कोटीमा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले यस्तो टिप्पणी गर्नुभएको हो। शुक्रबार मात्रै भैरहवा कारागारबाट रिहा हुनुभएका लामिछाने लगत्तै भएको पहिलो सभालाई सम्बोधन गर्ने क्रममा उहाँले आफूमाथि अन्याय भएको दोहोर्याउनु भएको छ। आज पर्यन्त अन्यायका विरुद्ध चितवनवासीले अझै पनि अन्यायका विरुद्ध यहीँबाट उठ्न यो गुण तपाईँहरूले मलाई मात्रै होइन देशका लागि लगाइरहनु भएको छ। देशलाई तिर्ने तपाईँहरूको गुण सम्भाग बनेर देशलाई तिर्नेछु। लामिछानेले भन्नुभयो, मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमा बसेको विष अझै पनि बाँकी छ। म यो विष लिएर पनि लड्छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा पनि खेर जान दिन्न। सो क्रममा उहाँले पुराना पुस्ताका नेताहरूलाई इङ्गित गर्दै उनीहरूले देशलाई नै सुख नदिएको र त्यसको अगाडि आफूलाई दिएको दुःख केही नभएको प्रतिक्रिया दिनुभएको छ। यिनले मलाई अन्याय गरे, मलाई थुने, दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई दुःख दिएका छन्। सिङ्गो देशको अगाडि मलाई दिएको दुःख केही पनि होइन। सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु छ। यिनीहरूसँग लड्नु र बदला लिनु कुनै जरुरी छैन, लामिछानेले भन्नुभयो। उहाँले थप्नुभयो, हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गरे यिनीहरूको अगाडि के लड्नु? हामी लड्ने त हामीलाई दिएको उपहार स्वरूप चढाएको भोग, शोक, जमिन, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। उहाँले जेनजीहरूले गरेको आन्दोलनको प्रशंसा पनि गर्नुभएको छ। म जेनजी पुस्ताका भाइ बहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनावको कुरा गरेका थियौँ, तपाईँहरूले त चुनाव सुनाव कुर्नु भएन, बजाइदिनु भयो, लामिछानेले भन्नुभयो। साथै उहाँले आफू जुनसुकै त्याग गर्न पनि तयार रहेको दावी गर्नुभएको छ। देश बन्नु ठुलो कुरा भएको भन्दै देश बनाउने कुरामा आफूले जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताउनु भएको छ। हामीले मिलेर जहाँसम्म मिल्ने र सँगै जाने सवाल छ। मैले कारागारबाट पनि भनेको थिएँ, म कारागारमा छु, म जे त्याग गर्न पनि तयार छु। उहाँले भन्नुभयो, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे निर्णय गर्छ त्यही मलाई मान्ने छ, मलाई केही पनि चाहिएको छैन। पार्टीमा कुरा गर्नुहोस्, कसलाई चुनाव चिन्ह चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ लैजानुहोस्, सिङ्गो पार्टी सभापति उपसभापति चाहिन्छ भने पनि लैजानुहोस्। देश बन्नु पर्यो, व्यक्ति कुनै ठुलो कुरो होइन। उहाँले आफ्ना साथीहरू मिल्न पर्नेहरू मिल्नका लागि सदैव तयार रहेको जानकारी पनि गराउनु भएको छ। उहाँले आफू एउटा चुनावका लागि मात्रै राजनीति गर्न नआएको दावी गर्नुभयो। यो मिल्ने भन्ने कुरा एउटा चुनावका लागि होइन। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे हुँ। उहाँले सरकारले जसरी पनि चुनाव गराउने बाटोमा काम गर्नुपर्ने बताउनु भएको छ। 24 गते आन्दोलन भएको हो, हामी त्यहीबाट स्पष्ट गरेर जान्छौँ। निर्वाचनमा देश जानुपर्छ। निर्वाचनका लागि जेनजीहरूको रगतबाट चुनिएको यो सरकारले जेनजीको सपना पूरा गर्ने आँट राखोस्। राजसभा जेनजीको माग पूरा गराउने र निर्वाचन सम्पन्न गराउने कुरामा खडा हुनेछ। उहाँले भन्नुभयो, सरकार डराउनु पर्ने केही कुरा छैन, जनताको साथ छ सरकारलाई। जनताको मुद्दा जेनजीको मागमा विशेष गरी सुशासन कायम गर्ने कुरामा झ्यालबाट ढोकाबाट च्याउनु पर्दैन, सिधै अगाडि बढे हुन्छ। राजसभा पनि सरकारको साथमा छ। उहाँले आफू जेनजीहरूको साथमा रहेको भन्दै चिन्ता नगर्न आग्रह समेत गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि तर्क र बहानामा निर्वाचन सार्ने काम नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। यदि निर्वाचन सार्ने काम भयो भने आफूहरू चुप लागेर नबस्ने पनि उहाँले चेतावनी दिनुभयो। पार्टीको बागमती प्रदेश कमिटिले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्ने क्रममा उहाँले फेरि चुनाव सार्न खोज्दा संविधान मिचिने जिकिर गर्नुभएको छ। हामी त अहिले यो देशलाई सङ्कटबाट बचाउने, सङ्कटबाट मुक्त गर्ने उद्देश्यका साथ यो तागत एकीकृत गरेका छौँ। हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। प्रचण्डले भन्नुभयो, सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचन सार्ने दुस्साहस नगर्नुहोला। यसअघि केही हदसम्म संविधान मिच्ने काम भएको, तर देशको अवस्थालाई हेरेर आफूहरू चुपचाप सहयोग गरेर अगाडि बढेको पनि उहाँले बताउनुभयो। यदि तपाईँले संविधान मिच्ने बार बार कोसिस गर्नुभयो भने एकचोटि त मिचिसकिएको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज अवस्थालाई हेरेर देशमा अन्तरिम सरकार बनाउन पहल गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ, प्रचण्डले भन्नुभयो। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्नेवाला छैनौँ। केही अहंकारी दम्बीहरूले प्रतिनिधि सभा बाहेक केही नदेख्ने विभिन्न धम्कीको भाषा बोल्ने गरेका छन्। म आज धम्कीको भाषा बोल्न चाहन्न, शान्तिपूर्ण तरिकाले निर्वाचन गरियोस्। उहाँले 6 महिना 1 वर्ष निर्वाचनको मिति सार्ने हल्ला आफूले सुनेको पनि बताउनु भएको छ। सरकारले यो कुरालाई नजरअन्दाज गरेर 6 महिना समय थप्ने, 1 वर्ष थप्ने हल्ला पनि सुनाउँछन्। कोही कोहीले त्यो गर्यो भने देश फेरि दुर्घटनामा जान्छ, तर अब दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुनेवाला छैन, उहाँले भन्नुभयो। साथै प्रचण्डले खुला मञ्च खुला गर्न माग पनि गर्नुभएको छ। कम्तीमा 1 लाख मान्छे अट्ने चौर वा मञ्च नहुने देशकै लागि लज्जाको विषय भएको उहाँको भनाइरहेको छ। नेपाल सरकार र महानगरपालिकालाई यो खुला मञ्च खुला गर्नका लागि आग्रह गर्न चाहन्छु, किनकि यो नेपाल राज्यकै निम्ति अपमान र लज्जाको विषय हो। एउटा 50-60 हजार तथा 1 लाख मान्छे जम्मा भएर बस्ने एउटा ठाउँ, एउटा मञ्च चौर हामीमाझ नहुनु नेपाल देशकै निम्ति लज्जाको विषय भएको उहाँले बताउनु भएको छ। उहाँले सरकार र महानगरको नेतृत्व लिएका जनप्रतिनिधिहरूलाई खुला मञ्च खुला गर्न आग्रह गर्नुभएको छ। म नेपाल सरकार र अहिले महानगरपालिकाको जिम्मेवारी लिएका प्रतिनिधिहरूलाई यो स्थितिको अन्त्य गर्नका लागि पनि जोरदार अपिल गर्न चाहन्छु, प्रचण्डले भन्नुभयो। राजनीतिक दल, सामाजिक संस्था र सबैका लागि एउटा खुला मञ्च समारोह सभा गर्ने स्थल अनिवार्य छ। यसमा सबैको ध्यान जाओस्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयरलाई आफूले लोकतन्त्रमा फुलेका फूल भनेको स्मरण गर्नुभएको छ। काठमाडौँमा आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै आफूले फूल भने पनि उनीहरू बिस्तारै काँडा बन्दै गइरहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, मैले हाम्रो लोकतन्त्रको फूल भनेको तपाईँहरूलाई, अहिले तपाईँहरू फूलहरू त बिस्तारै काँडा हुने हो कि जस्तो देखेको छु। तपाईँहरूले इतिहास, आन्दोलन र शहीदको रगत बुझ्नुपर्छ, उहाँले भन्नुभयो।
श्रम संस्कृति पार्टीका संयोजक हर्कराज साम्पाङले नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था रहेको टिप्पणी गर्नुभएको छ। शनिबार बुटबलमा श्रम संस्कृति पार्टी रूपन्देहीले आयोजना गरेको आमसभामा बोल्दै धरान उपमहानगरपालिकाका मेयर समेत रहनुभएका राईले सानादेखि ठूला आयोजनाका लागि विदेशबाट ऋण मागेर लिएर पनि काम गर्नुपर्ने अवस्थाका कारण विदेशीले हेप्ने गरेको बताउनुभयो। सानो सडक, पुल, खानेपानी जेसुकै बनाउन पनि विदेशीसँग ऋण माग्ने परिपाटीले नेपाल माग्नेहरूको देश भन्ने छाप परेको छ। राईले भन्नुभयो, यही कारण विदेशी हस्तक्षेप बढेको छ, राष्ट्रियता कमजोर बनेको छ। उहाँले गफ गरेर र विदेशबाट ऋण ल्याएर मात्र देश बन्न नसक्ने भन्दै हप्तामा 6 दिन आफ्ना लागि र एक दिन देशका लागि श्रमदान गर्नुपर्ने बताउनु भएको छ। चीन, जापान, कोरिया लगायतका देशहरू जनताको श्रमबाट नै विकसित र समृद्ध भएको उल्लेख गर्दै उहाँले ती देशबाट नेपालीले केही सिक्नुपर्ने बताउनुभयो। नेपालमा गफ गरेर दिन बिताउने, परिवारको एकजनाले काम गर्ने, अरू बसेर खाने परिपाटी छ। सबैले काम गर्नुपर्छ, एकजनाको कमाइले हुँदैन, उहाँले भन्नुभयो। पार्टी संयोजक साम्पाङले चुनाव जितेर सरकारको नेतृत्व गरेपछि 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित भए देश छाडेर शरणार्थी बन्न तयार रहेको समेत बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफ्नो पार्टी इमान्दारिताका साथ अगाडि बढेको दावी गर्नुभएको छ। उहाँले एकपटक देश विकासका लागि आफ्नो पार्टीलाई मौका दिन आग्रह समेत गर्नुभयो। काठमाडौँको भृकुटी मण्डपमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। हामी साँच्चै जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ, उहाँले भन्नुभयो। हामीलाई एकपटक तपाईँले मौका दिनुपर्ने हुन्छ। हामीले आजसम्म इमान्दारिताको, राजनैतिक देशभक्तिको भावनालाई, देशप्रेमको भावना र सेवाको भावनालाई केन्द्रमा राखेर भूमिका खेल्दै पनि आइरहेका छौँ। उहाँले आफ्नो पार्टीका नेताहरूले खेलेको भूमिकाको मूल्याङ्कन गर्न पनि आग्रह गर्नुभएको छ। देशमा गणतन्त्र ल्याउने कुराको सन्दर्भमा होस्, त्यसअघि निर्दलीय भूमिका फाल्ने सन्दर्भ, संविधान ल्याउने सन्दर्भ, लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने सन्दर्भ या देशको विकास गर्ने योजनालाई अगाडि बढाउने सन्दर्भमा होस्, हामी चुनौतीको साथ भन्छौँ, हामीले खेलेको भूमिकाको एक एक मूल्याङ्कन गर्नुहोस्। राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई आलोचना गर्नुहोस् भने हामी स्वीकार गर्न पनि तयार छौँ, नेपालले भन्नुभयो। कारागारबाट रिहा हुनुभएका राजसभा सभापति रवि लामिछाने काठमाडौँ पुग्नु भएको छ। सहकारी ठगी प्रकरणमा भैरवा कारागारमा रहनुभएका लामिछाने उच्च अदालत बुटबलको आदेशपछि शुक्रबार मात्रै धरौटी बुझाएर रिहा हुनुभएको थियो। रिहा भए लगत्तै चितवन पुगेर सभा गर्नुभएका उहाँ काठमाडौँ विमानस्थलमा झर्दा बाजागाजासहित समर्थकहरूले स्वागत गरेका थिए। उहाँले विमानस्थलमै केही बेर सम्बोधन गर्दै आफू राजनीतिमा पुस्ताका लागि नआएको र तत्कालका लागि मात्रै नआएको पनि जानकारी दिनुभएको छ। साथै उहाँले जेनजी आन्दोलनका शहीद परिवारहरूसँग छलफल गर्नुभएको छ। शनिबार काठमाडौँ आए लगत्तै बबरमहल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय पुगेर जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गर्नुभएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले जेनजी आन्दोलनका क्रममा युवाहरूलाई हत्या गरिएको भन्दै शहीद परिवारको न्यायको लागि लड्ने बताउनु भएको छ। सुशासन कायम गर्ने कुरामा सरकारलाई राजसभाको पूर्ण साथ र सहयोग रहने पनि उहाँले बताउनुभयो। उहाँले जेनजी र जेनजी शहीद परिवारको मागलाई पूरा गर्नका लागि राजसभा र आफ्नो ऐक्यबद्धता रहेको पनि जिकिर गर्नुभएको छ। शहीद परिवारले जेनजी आन्दोलनका क्रममा छानी छानी हत्या हुँदा पनि कारवाही गर्न सरकारले अग्रसरता नदेखाएको गुनासो गरेको लामिछानेले बताउनुभयो। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रतिनिधि सभाको निर्वाचन नलड्ने घोषणा गर्नुभएको छ। उहाँ अघिल्लो निर्वाचनमा गरिएको सार्वजनिक घोषणा अनुसार आगामी निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार नहुने बताउनु भएको हो। क्षेत्रीय सभापतिले के गर्ने दाई, को कोलाई पठाउने भन्दा मैले अघिल्लो चुनावमा नै अर्को चुनाव लड्दिन भनेको हुँ, लड्दिन भनेपछि लड्दिन, केसीले गृह जिल्ला नुवाकोटमा आयोजित एक कार्यक्रममा भन्नुभएको छ। म बोल्दै बोल्दिन, बोलिसकेपछि त्यो कुरामा टिक्छु। नुवाकोट 2 का क्षेत्रीय सभापति जगतबहादुर तामाङले केसीको नाम नराख्दा गलत सन्देश जाने भएकाले समानुपातिकतर्फ सिफारिस गरेको बताउनु भएको छ। नुवाकोट 2बाट प्रतिनिधि सभा समानुपातिकतर्फ क्षेत्रीय समितिले सिफारिस गर्नुको कारणबारे पनि केसीले कार्यक्रममा जानकारी गराउनु भएको थियो। भोलि चुनाव लड्न पनि नाम चाहिने भयो, हामीले त समानुपातिकमा राख्यौँ है, तपाईँको नाम त चाहियो भन्नुभयो। नेता केसीले क्षेत्रीय सभापति तामाङको भनाइ उद्धृत गर्दै भन्नुभयो, तर मलाई त्यो पनि चाहिएको थिएन, तपाईँहरूले राख्नुभयो ठिकै छ, प्रत्यक्षको मैले लड्दिन नै भनेको हुँ, यो अहिले भनेको होइन, योभन्दा अगाडिको चुनावमा भनेको हुँ। नेता केसीले प्रत्यक्षतर्फ निर्वाचन नलडे पनि आफू राजनीतिबाट टाढा भने नहुने स्पष्ट पार्नु भएको छ। पार्टीभित्र पनि मेरो सम्पूर्ण एकता होस् भन्ने इच्छा हो, चुनाव नलड्नुको अर्थ म राजनीति छाड्छु भनेको होइन, उहाँले भन्नुभयो। राजनीतिमा त्यत्तिकै सक्रिय हुन्छु, पार्टीको केन्द्र स्तरदेखि हरेक कुरामा सक्रियतामा कुनै कमी आउँदैन, उहाँले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न मातहतलाई सर्कुलर गरेको छ। पार्टीले प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस गर्न जेनजी वा अनिवार्य सिफारिस गर्नुपर्ने मापदण्ड पनि बनाएको छ। सर्कुलरमा हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना जेनजी युवा र एक महिलासहित बढीमा 5 जनालाई प्रत्यक्षतर्फ सिफारिस गर्न भनिएको हो। सिफारिस भएको उम्मेद्वार यसअघि निर्वाचित जनप्रतिनिधि भए नभएको खुलाउने प्रत्यक्षतर्फको मापदण्डबारे सर्कुलरमा लेखिएको छ। सिफारिस गर्दा लोकप्रिय र जित्ने उम्मेद्वारलाई उच्च प्राथमिकतामा राख्ने। नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ उम्मेद्वार सिफारिस गर्दा कम्तीमा 2 महिलाको नाम पठाउनु पर्ने मापदण्ड बनाएको छ। एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाबाट कम्तीमा 2 महिलासहित 4 जना सिफारिस गर्ने सर्कुलरमा भनिएको छ। एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाबाट प्रत्येक निर्वाचन क्षेत्रबाट थप 2 जना। सर्कुलरमा सम्पर्क समन्वय प्रदेश, उपत्यका, विशेष प्रदेश, प्रवास प्रदेश, जनवर्गीय संगठन र मोर्चाको केन्द्रीय समितिले 2 महिला र 2 पुरुषका दरले 4-4 जना सिफारिस गर्नुपर्ने उल्लेख छ। संविधान तथा प्रचलित कानूनले तोके बमोजिम महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता, पिछडिएको क्षेत्र, अल्पसंख्यक आदि क्लस्टरलाई ध्यान दिँदै सिफारिस गर्ने समानुपातिक उम्मेद्वार सिफारिसबारे भनिएको छ। शहीद परिवार, बेपत्ता परिवार, द्वन्द्व पीडित, घाइते, अपाङ्गता भएका तथा आर्थिक रूपले विपन्न वर्गलाई प्राथमिकतापूर्वक सिफारिस गर्ने, एकै परिवारका एकभन्दा बढी व्यक्तिलाई सिफारिस नगर्ने पनि सर्कुलर जारी गरिएको छ। लन्डनमा सडक दुर्घटनामा मृत्यु भएका नेपाली विद्यार्थी युबिन तामाङको अन्त्येष्टि गरिएको छ। अन्त्येष्टिमा सहभागी हुँदै नेपाली समुदायका अगुवाहरूले उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। युबिनको लन्डनको इस्ट एन्ड रोड स्थित सेन्ट मेरिलेबन क्रेमेटेरियममा अन्त्येष्टि गरिएको हो। बौद्ध कम्युनिटी सेन्टर युके लन्डन शाखाका लामा गुरु कर्मा वाङ्गेलले दिवंगत युबिनको आत्माको चिर शान्तिका लागि प्रार्थना भाषण गर्नुभयो। श्रद्धाञ्जली अर्पण गर्दै एनआरएन युकेका अध्यक्ष राजेन्द्र पुडासैनीले उच्च शिक्षाका लागि बेलायत आएका युवा विद्यार्थी युबिनको दुःखद निधन भएको उनको परिवारका लागि मात्र नभई सम्पूर्ण नेपाली समुदायका लागि अपूरणीय क्षति भएको बताउनु भएको छ। उहाँले हिट एन्ड रन घटनामा दोष स्वीकार गरिसकेका बेलायती ऱ्यापर गेट्स विरुद्ध कडा कारवाहीको माग पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङलाई मिलेर मात्रै निर्वाचनमा जान चितवनका जेनजी समूहले आग्रह गरेका छन्। शुक्रबार मात्रै अदालतबाट धरौटी बुझाएर रिहा हुनुभएका लामिछाने कार्यकर्तालाई सम्बोधन गर्न र घिसिङ उज्यालो नेपाल पार्टीको कार्यक्रममा सहभागी हुन चितवन पुग्नु भएको थियो। चितवनका जेनजी प्रतिनिधिहरूले उहाँहरू बसेकै होटलमा पुगेर दबाब दिएका हुन्। हामीले दुई नेतालाई भेटेर तपाईँहरू मिल्नुहोस् भन्यौँ, तपाईँहरू मिल्नुभयो भने जेनजीको पनि साथ रहन्छ, मिल्नु भएन भने साथ दिन सकिँदैन भनेर प्रष्टसँग भन्यौँ। जेनजी समूह चितवनका सदस्य सचिन चापागाईले सेतो पार्टीसँग बताएका छन्। वैकल्पिक शक्तिहरू सबैलाई सँगै लैजाने वातावरण बनाउनु पर्यो भनेका छौँ। जवाफमा लामिछाने र घिसिङले आफूहरू पनि त्यसैमा लागेको जवाफ दिएको चापागाईले बताएका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले फागुन 21 गते निर्वाचन नभए संसद पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले हाल ट्र्याकबाट बाहिर गएको संविधानलाई सही बाटोमा ल्याउन निर्वाचन उपयुक्त माध्यम भए पनि निर्वाचन हुन नसकेको खण्डमा संसद पुनर्स्थापनाको विकल्पलाई पनि खुला नै राख्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वर्तमान सरकारले तोकिएको समयमा नै निर्वाचन गर्ने दावी गरे पनि सुरक्षा व्यवस्थाको अवस्था हेर्दा त्यो सम्भव नरहेको बताउनुभयो। उहाँले पार्टीको महाधिवेशनमा पनि केन्द्रित हुन पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। महाधिवेशनको कार्यतालिका सर्वसहमत रूपमा आएकाले 15औं महाधिवेशन हुनेमा शङ्का नगर्न उहाँले कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। तर महाधिवेशन विधि अनुसार हुनुपर्नेमा जोड दिनुभएको छ। पार्टीको विधान मिचेर महाधिवेशन हुन नसक्ने उहाँको तर्क रहेको छ। उहाँले पार्टीको क्रियाशील सदस्यता टुङ्गोमा पुर्याएपछि मात्रै अधिवेशन हुने बताउनुभयो। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको आरोप लगाउनु भएको छ। ईश्वर पोखरेलको समूहले आयोजना गरेको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रतिनिधि छनौट बन्द सत्रदेखि निर्वाचनसम्म नै पार्टीका संरचनाहरूको व्यापक दुरुपयोग गर्ने काम भएको बताउनुभयो। यसले पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासप्रति प्रश्न चिन्ह खडा गरेको पनि उहाँको तर्क रहेको छ। उहाँले आगामी दिनमा यसको थप समीक्षा गर्ने पनि बताउनु भएको छ। उहाँले लोकतान्त्रिक अभ्यासमा सहभागी भएपछि आएको परिणामलाई पनि स्वीकार गर्नुपर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी ओलीले ल्याएका राम्रा पक्षलाई समर्थन गर्ने र पक्षपातपूर्ण व्यवहार भए प्रतिवाद गर्ने जानकारी दिनुभएको छ। उहाँले आगामी निर्वाचन लगायत बाह्य प्रतिस्पर्धामा भने एकजुट हुने बताउनुभयो। विचारको आधारमा पार्टीभित्र अन्तर सङ्घर्ष भने जारी रहने उहाँको तर्क रहेको छ। उहाँले अध्यक्ष केपी शर्मा ओलीको व्यवहारमा कुनै परिवर्तन नआएको उल्लेख गर्दै सामूहिक निर्णय र नेतृत्व हस्तान्तरणको एजेन्डा भने उठाइरहने बताउनु भएको छ। उहाँले पार्टीभित्र अपमान हुने गरी कसैको मानमर्दन गरेमा प्रतिवाद गर्ने पनि चेतावनी दिनुभयो। पार्टीको महाधिवेशनमा आफ्नो पक्षले सफलता हासिल गर्न नसकेकोमा पनि समीक्षा गर्ने भेलाले निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ। निर्वाचनमा सहभागी भएर सफलता हासिल नगरेकाहरूलाई विचलित नभई पार्टी निर्माणमा लाग्न आग्रह गरेको पनि उहाँले बताउनुभयो। मध्य प्रदेशसभाको सभामुख पदका लागि दुईजना प्रदेशसभा सदस्यहरूले उम्मेदवारी दर्ता गराएका छन्। शनिबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म निर्धारित गरिएको मनोनयन दर्ताको समयमा सत्तारूढ सात दलीय गठबन्धनको तर्फबाट जसपा नेपालका राम आशिष यादव र एमालेका त्रिलोकी प्रसादले सभामुख पदमा उम्मेदवारी दर्ता गराएको प्रदेशसभा सचिवालयका प्रवक्ता विपिन ठाकुरले जानकारी दिनुभएको छ। जसपा नेपालको प्रमुख सचेतक समेत रहनुभएका यादवको उम्मेदवारीमा नेपाली कंग्रेसका प्रदेशसभा सदस्य वीरेन्द्र कुमार सिंह प्रस्तावक तथा नेकपा माओवादी केन्द्रका फकिरा महतो समर्थक रहनु भएको छ। सभामुखको उम्मेदवारी दर्ता अघि बसेको 7 दलीय गठबन्धनको बैठकले यादवलाई सर्वसम्मत रूपमा साझा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यता त्रिलोकी प्रसादको उम्मेदवारीमा नेकपा एमालेकी प्रदेशसभा सदस्य शारदा देवी थापा प्रस्तावक तथा जयचन्द्र प्रसाद पटेल समर्थक रहनु भएको छ। सभामुखको उम्मेदवारी दर्ता अघि बसेको एमाले संसदीय दलको बैठकले त्रिलोकी प्रसादलाई आधिकारिक उम्मेद्वार बनाउने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दले देशको प्रधानमन्त्री भई देशको सेवा गर्ने चाहना रहेको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित जेनजी अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा नेकपा माओवादीले पनि भाग लिने र जनताले विश्वास गरेमा देशको कार्यकारी भएर काम गर्ने चाहना भएको बताउनु भएको छ। तर तोकिएकै समय फागुन 21मा नेपालमा निर्वाचन हुनेमा उहाँले आशंका जनाउनु भएको छ। सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गर्ने कुरा कसैले नपत्याएको उहाँको भनाइरहेको छ। प्रहरी कर्मचारीको मनोबल गिरेको, लुटिएका हतियार फिर्ता नभएको, निर्वाचनका लागि आवश्यक रकम नभएको कारण उल्लेख गर्नुहुँदै उहाँले निर्वाचन हुनेमा शंका व्यक्त गर्नुभएको छ। उहाँले सर्वपक्षीय अन्तरिम सरकार गठन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिँदै सर्वसहमतिबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने भनाइ राख्नु भएको छ। उहाँले जेनजीका माग पनि प्रत्यक्ष निर्वाचित कार्यकारी नै भएको बताउनुभयो। उहाँले वर्तमान सरकारले जेनजी आन्दोलनको माग अनुसार भ्रष्टाचारलाई कारवाही अगाडि नबढाएको आरोप लगाउनु भएको छ। यो सरकारले जेनजीका माग पूरा गर्न नसक्ने उहाँले आरोप लगाउनुभयो। उहाँले निर्वाचन मार्फत नयाँ शक्तिको उदय हुनुपर्नेमा पुरानै शक्तिहरू सलबलाउन थालेको समेत जिकिर गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का तोडिएका सडकका योजनाको निर्माण सुनिश्चितता गर्न तत्काल नयाँ टेन्डरको प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चालु आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको शुक्रबारको बैठकमा मन्त्री घिसिङले रद्द गरिएका ठेक्काको बाँकी कामको नाप जाँच र निर्माण पूरा गर्न लाग्ने बजेटको मूल्याङ्कन गरी तत्काल टेन्डरको नयाँ प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको छ। सडक विभाग अन्तर्गत ठेक्काली अलपत्र पारिएका सडक एवं पुल निर्माणका 40वटा ठेक्का तोडिएको छ। 43वटा ठेक्काको कुल रकम 2 अर्ब 97 करोड 79 लाख रहेको छ। ठेक्का तोडिएका योजनाको स्रोत व्यवस्थापन पहिले नै भएकाले हाल आएर समस्या नरहेको उहाँको भनाइरहेको छ। यदि समस्या देखि अर्थ मन्त्रालयसँग आवश्यक पहल र सहजीकरण गरिने उल्लेख गर्दै मन्त्री घिसिङले पुल निर्माणमा बहुवर्षीय सहमतिमा देखिएको अन्यल हटाइने पनि बताउनु भएको छ। उहाँले तराई मधेसमा पुल निर्माणमा धेरै समस्या देखियो, कैयौं पुल अलपत्र छन्। सडकमा त निश्चित बजेट परेपछि त्यही बराबरको काम गर्न सकिन्छ उहाँले भन्नुभयो, तर पुलमा त्यसो गर्न सम्भव नै हुँदैन, त्यसैले बहुवर्षीय प्रक्रियामा नै जानुपर्छ। उहाँले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा भौतिक पूर्वाधार तथा यातायात मातहतका निकाय प्रगति कम देखिएको र अब आगामी महिनाहरूमा यसमा सुधार गर्नुपर्ने बताउनु भएको छ। मन्त्रालयका सचिव केशव कुमार शर्माले त्रैमासिक प्रगति उत्साहजनक नभएको उल्लेख गर्दै ठेक्का तोडिएका परियोजनालाई अलपत्र नछाडी तत्काल व्यवस्थापनको प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनुभयो। नेकपा एमाले संवैधानिक कमजोरी सच्याउँदै राष्ट्रपतिबाट संसद पुनर्स्थापनाको घोषणा गर्नुपर्ने जनाएको छ। विघटित प्रतिनिधि सभाको संसदीय दलका मुख्य सचेतक महेश बर्तौलाले राष्ट्रपतिको गम्भीर संवैधानिक असावधानी र कमजोरीकै कारण प्रतिनिधि सभाको षड्यन्त्रमूलक र असंवैधानिक ढङ्गबाट विघटन गरिएको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व प्रधानमन्त्रीलाई उपत्यका बाहिर जान नदिएर कस्तो चुनाव गर्न खोजेको भन्दै सरकारसँग प्रश्न गर्नु भएको छ। मोरङको विराटनगर महानगरपालिका 6 मा शनिबार आयोजित पार्टीको कार्यक्रममा उहाँले अन्तरिम सरकारले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थान हद लगाएको प्रति आपत्ति जनाउनु भएको छ। देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति पार्टीको प्रमुख व्यक्तिलाई उपत्यका बाहिर जान नपाइने भनेको छ अनि सरकार अर्कोतिर के भन्दैछ भने म चुनाव गराउँछु। कोइरालाले आश्चर्य प्रकट गर्दै भन्नुभयो, यो कस्तो चुनाव गर्न खोजिँदैछ? कंग्रेसले विगतमा भएका चुनाव जस्तै आगामी प्रतिनिधि सभा निर्वाचन होस् भन्ने चाहेको उल्लेख गर्नुभयो। पहिले जसरी चुनाव हुन्थ्यो त्यसरी नै चुनाव होस् र सबै राजनीतिक दलहरूले भाग लिउन् भन्ने हाम्रो चाहना हो, कोइरालाले भन्नुभयो। नेपाली कंग्रेसले त निर्णय नै गरेको छ, हामी चुनावमा जान्छौँ भनेर। नेता कोइरालाले निर्वाचनमा जानका लागि सरकारले वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। जुन सरकारले गर्नुपर्ने, सरकारले दिनुपर्ने हो त्यो दिनु पर्यो चुनावमा जानका लागि। कैदीहरू जुन फरार छन्, 5000 भन्दा बेसी कैदीहरू आजको दिन पनि फरार छन् उहाँले भन्नुभयो। सार्प सुटरहरू फरार छन्, तिनीहरूलाई फेरि समातेर जेलमा हाल्नुपर्छ। सँगसँगै 500-700 हतियार लुटिएका छन्, पुलिसका ती हतियार पनि लिनु पर्यो। सरकारले त्यतातिर ध्यान नदिएको उहाँले आरोप लगाउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानले भरतपुर चितवनका आदिवासी समुदाय चेपाङ र थारूहरूको सांस्कृतिक पक्षका बारेमा छलफल गरेको छ। सोही अवसरमा कविताका विषयमा पनि कार्यक्रमहरू प्रस्तुत भएका छन्। प्रतिष्ठानका कुलपति भोपाल राईको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। चेपाङहरू चितवनको माडी भेग र थारूहरू मैदानी क्षेत्रका आदिवासी हुन्। चेपाङ संस्कृतिका विषयमा कार्यपत्र पेश गर्दै साहित्य र सामाजिक विषयमा अध्ययनकर्ता DR पोखरेलले आफ्नो भाषा रीतिरिवाज भएका चेपाङ समुदायमा पछिल्लो समय बाह्य संस्कृतिको प्रभाव बढ्दै गएको बताउनुभयो। धर्मान्तरण जस्ता विषय चेपाङ समुदायमा बढ्न थालेको उहाँको भनाइरहेको छ। विकासका पूर्वाधार खासै नपुगेको चेपाङ बहुल क्षेत्रमा शिक्षा, स्वास्थ्य र अन्य सामाजिक क्षेत्रमा सरकारले लगानी बढाउन उहाँले अनुरोध गर्नुभयो। आदिवासी थारू समुदायका बारेमा काठमाडौँ विश्वविद्यालयका पब्लिक पोलिसी एन्ड म्यानेजमेन्ट विभागका प्राध्यापक सञ्जय महतोले कार्यपत्र पेश गर्नुभएको थियो। थारूहरू संस्कृति, ज्ञान, सिपमा धनी भए पनि पछिल्लो समय उनीहरूको मौलिक पहिचान गुम्ने खतरा बढ्दै गएको महतोले बताउनुभयो। तराईमा औलो उन्मूलनसँगै पहाडी क्षेत्रबाट बसाइसराई बढेपछि थारू संस्कृति ओझेल पर्ने अवस्था आएको उहाँले बताउनु भएको छ। पहिलोपटक आयोजना भएको साफ महिला क्लब च्याम्पियनसिपको उपाधि भारतको इस्ट बङ्गालले जितेको छ। कप्तान फजिला इक्वापुटको 2 गोलको मद्दतमा नेपालको एपीएफलाई 3-0 गोल अन्तरले पराजित गर्दै इस्ट बङ्गाल च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 8000 भन्दा बढी दर्शकको उपस्थिति रहेको खेलमा घरेलु टोली एपीएफले फाइनलमा इस्ट बङ्गाल सामु खासै अवसर बनाउन सकेन। इस्ट बङ्गालका लागि कप्तान फजिला इक्वापुटले 2 तथा सिल्की देवी हेनानले 1 गोल गरेका हुन्। कप्तान फजिला इकापुटले 22औं मिनेटमा गोल गरेकी थिइन्। इस्ट बङ्गालकी सरिता युमनानको प्रहार मनमाया दमाईले हेड मार्फत क्लियर गर्न खोजे पनि सफल नभएपछि फजिलाले बल पाइन्। उनले हानेको प्रहार गीता राणालाई लाग्दै गोलमा परिणत भएको थियो। 35औं मिनेटमा असलता देवीको क्रसमा सिल्की देवी हेनानले पेनाल्टी बक्सभित्रबाट हेड मार्फत गोल गर्दै अग्रता दोब्बर पारिन्। दोस्रो हाफ सुरु भए लगत्तै फजिलाले व्यक्तिगत दोस्रो गोल गर्दै इस्ट बङ्गाललाई 3-0 गोल अन्तरले अगाडि बढाइन्। फजिलाले पेनाल्टी बक्सको बाहिरबाट गीता राणालाई छलाउँदै हानेको प्रहार गोल भएको थियो। एपीएफकी गोलकिपर अञ्जना राणा मगरको गल्तीमा गोल भएको थियो। त्यसपछि कुनै गोल भएनन् र इस्ट बङ्गाल च्याम्पियन बनेको हो। च्याम्पियन इस्ट बङ्गालले 10,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्दा उपविजेता एपीएफले $5,000 पाएको छ। उपाधि जित्ने क्रममा इस्ट बङ्गाल अपराजित रह्यो। कुनै गोल समेत कन्डिस गरेन, कुनै गोल समेत खानु परेन। त्यसमा युगाण्डा राष्ट्रिय महिला फुटबल टिमकी उपकप्तान समेत रहेकी फजिला काठमाडौँमा भएको प्रतियोगिता भर नै पुरै छाइन्। उनले कुल 9 गोल गरिन्। पहिलो खेलमा ट्रान्सपोर्ट युनाइटेड लेडिज विरुद्ध 2 गोल गरेकी उनले नसरिन स्पोर्ट्स एकाडेमी विरुद्ध 5 गोल गरिन्। फजिला त्यस्तै खेलाडी हुन् जसले सन् 2018मा युएफए महिला च्याम्पियनसिप लिग अन्तर्गत काजाकिस्तानको बेक कजिगढबाट खेल्दै बार्सिलोना विरुद्ध गोल गरेकी थिइन्। फाइनल अघि दुवै टोली अपराजित थिए, तर फाइनलमा इस्ट बङ्गालले आफू बलियो भएको प्रमाणित गरिदियो। काठमाडौँ महानगरपालिकाले दृष्टिविहीन महिला विश्वकप क्रिकेटमा उपविजेता बनेको नेपाली टोलीका खेलाडीलाई नगदसहित सम्मान गर्ने भएको छ। महानगरको शुक्रबार बसेको 44औं कार्यपालिका बैठकले टोलीका खेलाडीहरूलाई जनै 1 लाख रुपियाँ तथा अन्य सदस्यलाई 50,000 रुपियाँका दरले नगदसहित सम्मान गर्ने निर्णय गरेको हो। गत नोभेम्बरमा पहिलोपटक भएको दृष्टिविहीन महिला विश्वकपमा फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर प्रवर्धक रहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणको 90% भौतिक प्रगति भएको छ। सुरुङ बाँध र विद्युत गृहको भौतिक संरचना निर्माण उपकरण जडान अन्तिम चरणमा पुगेकाले आयोजना विद्युतलाई केन्द्रीय ग्रिडमा जोड्ने स्विच यार्ड निर्माणमा जुटेको छ। रघुगङ्गा हाइड्रो पावरका आयोजना व्यवस्थापक राज विष्टले अबको 3 महिनामा परीक्षण उत्पादन सुरु गर्ने लक्ष्यसहित निर्माण भएका संरचनाहरूलाई पूर्णता दिन लागि जानकारी दिनुभएको छ। सिभिल हाइड्रो र इलेक्ट्रोमेकानिकल कामलाई बिट मार्दै लगिएको छ। उहाँले भन्नुभयो, 20 मेगावाटको टर्बाइन जडान गरेर ड्राई टेस्टिङ गर्न तयार पारेका छौँ। मार्च महिनाभित्र परीक्षण उत्पादन सुरु गर्ने लक्ष्यसहित ठेकेदार परिचालन भएको छ। भारतीय सिभिल ठेकेदार कम्पनी जयप्रकाश एसोसिएट्स जेपीले 45 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित सन् 2017 नोभेम्बर 17मा 6 अर्बमा ठेक्का सम्झौता गरेको थियो। सेयर कारोबारी दिपेन्द्र अग्रवाल पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 4 चुनदेवीबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। भ्रामक सूचना दिएर हाइड्रो पावरको सेयर मूल्य बढाएर लाभ लिएको तथा कृत्रिम रूपमा बढाएको आरोपमा पक्राउ गरिएको ब्युरोका प्रहरी वरिष्ठ परीक्षक एवं प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। झुटो कारोबार र मूल्य प्रभावित गर्ने कसुर गरेको भन्ने नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतको आधारमा पक्राउ गरिएको हो। बोर्डले गरेको प्रारम्भिक जाँचबुझ प्रतिवेदन अनुसार अग्रवालले जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर खरिद गरेका थिए। त्यसबापत उनले 49 करोड 19 लाख लाभ लिएको भनेर प्रहरीले जनाएको छ। उनीमाथि धितोपत्र सम्बन्धी ऐन 2064को दफा 17 ग बमोजिम झुक्क्याउने विवरण दिएर भ्रामक सूचना सार्वजनिक गरेको आरोप लागेको छ।
हिमाली जोखिमबाट पर्वतारोहीलाई जोगाउन माउन्टेन फर्स्ट एड ट्रेनिङ प्राथमिक उपचार पद्धति सिकाइएको छ। पर्वतारोहण तथा पदयात्राका क्रममा हुन सक्ने चोटपटक, उचाइजन्य रोग र महिला स्वास्थ्यसँग जोडिएका आकस्मिक जटिलताबाट बचाउन माउन्टेन फर्स्ट एड ट्रेनिङ दिइएको हो। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को सहलगानीमा सञ्चालित दिगो पर्यटन परियोजना अन्तर्गत सञ्चालित प्राथमिक उपचार तालिममा हिमाली क्षेत्रमा पदयात्राका क्रममा आउन सक्ने समस्याको तत्काल सम्बोधन गर्ने उपायबारे प्रशिक्षण गरिएको छ। तालिमले हिमाली क्षेत्रमा महिला गाइडको सहभागिता बढाउँदै आत्मनिर्भर बनाउन सहयोग पुग्ने इन्भाइरोमेन्टल एजुकेसन प्रोजेक्ट किटका व्यवस्थापक तारादत्त जोशीले बताउनु भएको छ। तालिमले उच्च हिमाली क्षेत्रमा प्राथमिक उपचारको व्यावहारिक ज्ञान प्रदान गर्नेछ। तालिममा पर्यटक गाइडका रूपमा काम गर्ने 19 जना महिला सहभागी भएका छन्। किपका व्यवस्थापक जोशीले तालिमले पर्वतारोही महिलाको आत्मनिर्भरता र स्वास्थ्य सुरक्षाको क्षमता बढाउने बताउनु भएको छ। उहाँले पर्वतारोहणका क्रममा स्वास्थ्य समस्या भइहालेमा के गर्ने भन्ने विषयमा जानकारी नहुँदा मान्छेको मृत्यु नै हुने अवस्था भएकाले तालिमले जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, पर्वतारोहणमा स्वास्थ्य समस्या हुँदा जानकारी नहुँदा मृत्यु नै हुन सक्छ। 5000 मिटर माथि लेक लाग्ने समस्या बढी हुन्छ। यसको प्रतिरक्षा र प्राथमिक उपचार सिकाउन यो तालिम महत्त्वपूर्ण छ। विगतमा ट्रेनर र उपचारको अभाव थियो, अहिले सहयोगले प्रभावकारी बनाएका छौँ। तालिमले गाइडहरूको जीवन रक्षा गर्न प्रभावकारी हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। पाकिस्तानको एक विशेष अदालतले पूर्व प्रधानमन्त्री तथा तिहरिक ई इन्साफ PTI का संस्थापक इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई 17 वर्षको जेल सजाय सुनाएको छ। संघीय अनुसन्धान एजेन्सी FIA को विशेष अदालतले शनिबार रावलपिण्डीको आडियाला जेलमा भएको सुनवाईपछि यो कडा फैसला सुनाएको हो। अदालतले दुवैलाई झनै 1 करोड 64 लाख रुपियाँ जरिवाना समेत गरेको छ भने जरिवाना नतिरेमा थप कैद भुक्तान गर्नुपर्ने आदेश दिएको छ। विशेष न्यायाधीश शाहरुख अर्जुमन्दले सुनाएको फैसला अनुसार इमरान खानलाई आपराधिक विश्वासघात र साझा इरादाका मुद्दामा 10 वर्ष तथा सरकारी कर्मचारीद्वारा गरिएको आपराधिक दुर्व्यवहारको मुद्दामा 7 वर्ष गरी कुल 17 वर्षको कारावास तोकिएको छ। उनकी पत्नी बुशरा बीबीलाई पनि सोही बमोजिमको सजाय सुनाइएको छ। यसअघि गत अक्टोबरमा भएको बहसका क्रममा खान दम्पतिले आफूमाथिका सबै आरोपहरू अस्वीकार गर्दै यो फैसला राजनीतिकबाट अयोग्य बनाउने मनगणन्ती र प्रतिशोधपूर्ण खेल भएको बताएका थिए। इमरान खानले प्रधानमन्त्री रहँदा तोकिएको नीति र उचित प्रक्रिया पालना गरेरै उपहारहरू राखेको र त्यसको मूल्याङ्कन गरी रकम राष्ट्रिय कोषमा जम्मा गरेको दावी गर्दै आएका छन्। यद्यपि अदालतले भ्रष्टाचार रोकथाम ऐन र पाकिस्तान दण्ड संहिताका विभिन्न धारा अनुसार उनीहरूलाई दोषी ठहर गरेको छ। पछिल्लो समय श्रृङ्खलाबद्ध कानुनी झमेलामा फँसेका खानका लागि यो सजायलाई ठूलो राजनैतिक धक्काको रूपमा हेरिएको छ। बङ्गलादेशको मैनसिंह जिल्लाका एक हिन्दू युवकको बेभत्स हत्या भएपछि त्यहाँको सुरक्षा व्यवस्था र साम्प्रदायिक सद्भावमाथि गम्भीर प्रश्न उठेको छ। 27 वर्षीय दिपु चन्द्र दासको हत्या गरी शवलाई रुखमा बाँधेर आगो लगाइएको अवस्थामा फेला पारिएपछि अन्तरिम सरकारका प्रमुख मोहम्मद युनिसले उक्त घटनाको कडा भर्त्सना गरेका छन्। युनिसका अनुसार यस जघन्य अपराधमा संलग्न रहेको आरोपमा ऱ्यापिड एक्सन बटालियन RABले 7 जना संदिग्धहरूलाई पक्राउ गरिसकेको जनाएको छ। स्थानीय प्रहरीका अनुसार ती युवकलाई सुरुमा निर्मम रूपमा कुटपिट गरिएको थियो र पछि आगो लगाएर मारिएको थियो। पक्राउ पर्नेमा 19 देखि 46 वर्ष उमेर समूहका मोहम्मद लिमन सरकार, तारिक हुसेन, मानिक मिया, इरशाद अली, निजुम उद्दिन, आलमगीर हुसेन र मिराज हुसेन रहेका छन्। पछिल्लो समय बङ्गलादेशमा चर्किएको हिंसात्मक श्रृङ्खलाका बीच यो घटना सार्वजनिक भएको हो। यसैबीच बङ्गलादेशको विद्यार्थी आन्दोलनमा सक्रिय रहेका एन्किवाल मञ्चका हादी उस्मानको गोली हानी हत्या भएपछि राजधानी ढाकामा व्यापक र हिंसात्मक प्रदर्शनहरू भएका छन्। सोही तनावका बीच बिहिबार प्रदर्शनकारीहरूले बङ्गलादेशका प्रतिष्ठित पत्रिकाहरू प्रथम आलो र डेली स्टारको कार्यालयमा तोडफोड र आगजनी समेत गरेका छन्। एकपछि अर्को गर्दै भएका यस्ता हिंसात्मक घटनाले बङ्गलादेशको राजनैतिक र सामाजिक अवस्थालाई थप अस्थिर बनाएको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले सुडानमा संयुक्त राष्ट्रको रसद केन्द्रमाथि गरिएको विस्फोटक आक्रमणको कडा शब्दमा निन्दा गरेको छ। उक्त आक्रमणमा बङ्गलादेशका 6 जना शान्ति सैनिकको मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। शुक्रबार जारी गरिएको वक्तव्यमा सुरक्षा परिषदका सदस्यहरूले दिवंगत शान्ति सैनिकका परिवारप्रति तथा बङ्गलादेश सरकार र जनताप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। साथै घाइते सैनिकहरूको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गरेका छन्। गत शनिबार सुडानको दक्षिण कोर्डोफान प्रदेश अन्तर्गत काडुग्ली क्षेत्रमा उक्त आक्रमण भएको थियो। परिषदका सदस्यहरूले संयुक्त राष्ट्रको रसद केन्द्र र अबियै क्षेत्रमा तैनात शान्ति सैनिकमाथि गरिएको योजनाबद्ध आक्रमणलाई अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भएको बताएका छन्। परिषदको ठहर अनुसार यसले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा गम्भीर खतरा उत्पन्न गरेको छ। सुरक्षा परिषदले शान्ति सैनिकलाई लक्षित गरी गरिएका सबै प्रकारका आक्रमण तथा उक्साहटको कडा भर्त्सना गर्दै दोषीलाई ढिलाइ नगरी कारवाही गर्न माग गरेको छ। परिषदका सदस्यहरूले शान्ति सैनिकमाथि गरिने आक्रमण अन्तर्राष्ट्रिय कानून अनुसार युद्ध अपराध मानिन सक्ने स्पष्ट पारेका छन्। साथै घटनाको शीघ्र अनुसन्धान गर्न र योगदान गर्ने देशलाई अनुसन्धानको प्रगतिबारे जानकारी गराउन संयुक्त राष्ट्रसङ्घलाई आग्रह गरिएको छ। त्यस्तै गरी परिषदले सुडान र दक्षिण सुडानका सम्बन्धित निकायहरूलाई संयुक्त राष्ट्रका भवन, कर्मचारी तथा शान्ति सैनिकको सुरक्षा सुनिश्चित गर्न आवश्यक सबै उपाय अपनाउन आग्रह गरेको छ। विवादित अबियै क्षेत्रमा शान्ति, सुरक्षा र स्थायित्व कायम गर्न सुडान र दक्षिण सुडानबीच थप सहकार्य आवश्यक रहेकोमा परिषदले जोड दिएको छ। जापानको केन्द्रीय बैंक, बैंक अफ जापान बीओजेले 2 दिने मौद्रिक नीति बैठकपछि आफ्नो बेन्च मार्क ब्याजदर 25 आधार बिन्दुले बढाएर 0.75% पुर्याएको छ, जुन 3 दशक यताकै उच्च स्तर हो। यो वृद्धि जनवरी यताको पहिलो हो। प्रधानमन्त्री सानाए ताकाइचीको प्रशासन अन्तर्गत पनि यो पहिलो हो, जो आक्रामक राजकोषीय नीति र मौद्रिक सहजकर्ताका पक्षधर हुन्। यो कदम केन्द्रीय बैंकको मौद्रिक सामान्यीकरणतर्फको पछिल्लो प्रयासको हिस्सा हो, जस अन्तर्गत बीओजेले सन् 2024 मार्चमा नकारात्मक ब्याजदर नीति समाप्त गरेको थियो। केन्द्रीय बैंकले सन् 2024 जुलाई र जनवरीमा पनि नीति ब्याजदर बढाएको थियो। ताकाइची सत्तामा आए यता जापानको राजकोषीय स्वास्थ्य थप बिग्रने चिन्ताका कारण येन मुद्रा तीव्र रूपमा अवमूल्यन भएको छ, जसले मुद्रा र सरकारी ऋणपत्रहरूको बिक्रीलाई प्रोत्साहन गरेको छ। जापानमा निरन्तर मुद्रास्फीति र नकारात्मक वास्तविक ब्याजदर कायम रहेकाले थप ब्याजदर वृद्धिको बजार अपेक्षा बढेको छ। अफगानिस्तानको राजधानी काबुल र आसपासको क्षेत्रमा भूकम्प गएको छ। जर्मन रिसर्च सेन्टर फर जियोसाइन्सका अनुसार उत्तरी अफगानिस्तानको हिन्दकुश पर्वत क्षेत्रमा 5.7 म्याग्निच्युडको भूकम्प गएको हो। अहिलेसम्म कुनै मानवीय क्षतिको खबर भने प्राप्त भइसकेको छैन। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले बन्डी बीचमा भएको घातक गोलीकाण्डपछि समुदायमा हतियारको संख्या घटाउने उद्देश्यले राष्ट्रिय स्तरको हतियार खरिद योजना घोषणा गरेका छन्। क्यानबेरामा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री अल्बानिजले संघीय सरकारले अतिरिक्त नयाँ प्रतिबन्धित र अवैध हतियारहरू खरिद गरेर नष्ट गर्ने राष्ट्रिय योजना स्थापना गर्ने बताएका छन्। यो योजना सन् 1996मा तस्मानियाको पोर्ट आर्थरमा 35 जनाको ज्यान जाने गोलीकाण्डपछि स्थापना गरिएको बाइब्याक योजनासँग मिल्दोजुल्दो हुनेछ। तर आइतबार राति बन्डी बीचमा भएको गोलीकाण्डमा 15 जनाको मृत्यु भएको थियो, जसलाई सन् 1996को पोर्ट आर्थर घटनापछिको अस्ट्रेलियाको सबैभन्दा घातक सामूहिक गोलीकाण्ड मानिएको छ। यस घटनाले अस्ट्रेलियाको हतियार कानूनमा ठूलो सुधारको आवश्यकता औँल्याएको छ। प्रधानमन्त्री अल्बानिजले हाल अस्ट्रेलियामा 40 लाखभन्दा बढी हतियार रहेको र सो संख्या पोर्ट आर्थर घटना हुँदाको भन्दा बढी रहेको बताएका छन्। उनले यो योजनाबाट लाखौं हतियार सङ्कलन गरेर नष्ट गरिने अपेक्षा गरेका छन्। योजना अन्तर्गत अस्ट्रेलिया राज्य र क्षेत्रहरूले हतियार सङ्कलन, प्रशोधन र भुक्तानीको जिम्मेवारी लिनेछन् भने अस्ट्रेलियन पुलिसले आत्मसमर्पण गरिएका हतियारहरू नष्ट गर्ने जिम्मेवारी पाउनेछन्। चीनको उत्तर पश्चिम सियाङजिङ उइगुर स्वायत्त क्षेत्रमा निर्माणाधीन विश्वकै लामो राजमार्ग सुरुङ तियानसाहा सेङली सुरुङ यो वर्षको अन्त्यसम्म यातायातका लागि खुला हुने भएको छ। यसैले सिनजियाङको उत्तरी र दक्षिणी भाग जोड्ने नयाँ छोटो मार्ग उपलब्ध गराउनेछ। सिनजियाङ क्षेत्रीय सरकारको सूचना कार्यालयद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै यातायात विभागका उपनिर्देशक गो सेङले उरुम्ची युली राजमार्ग सञ्चालनमा आएपछि सिनजियाङको उत्तरी र दक्षिणी क्षेत्रको समन्वयित विकासमा लामो समयदेखि बाधक रहेको यातायात अवरोध हट्ने बताएका छन्। 22.13 किलोमिटर लामो उक्त सुरुङले तियानसान पर्वतको मध्य उरुम्चीदेखि दक्षिणमा रहेको कोर्लासम्मको यात्रा समय 7 घण्टाबाट घटेर करिब 3 घण्टामा सीमित हुने अधिकारीहरूले जनाएका छन्। उक्त सुरुङको सञ्चालनले सिनजियाङ क्षेत्रको आर्थिक तथा सामाजिक एकीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। युरोपेली परिषदले रुसको छाया बेडासँग जोडिएका थप 41वटा रुसी पानी जहाजमाथि प्रतिबन्ध लगाएको छ। यो कदम रुसको ऊर्जा राजस्व कटौती गर्न र युक्रेन विरुद्धको युद्धलाई आर्थिक सहयोग रोक्न लक्षित छ। ब्रसेल्समा भएको युरोपेली संघ EU शिखर सम्मेलनमा घोषित यो निर्णयले छाया बेडालाई तेल मूल्य सीमा छल्ने, रुसको ऊर्जा तथा सैन्य क्षेत्रलाई समर्थन गर्ने र युक्रेनबाट लुटिएका सामानहरू ढुवानी गर्ने कार्यलाई रोक्न खोजेको छ। परिषदको विज्ञप्ति अनुसार नयाँ सूचीकृत पानी जहाजहरू रुसको छाया बेडाको तेल ट्याङ्करहरूको हिस्सा हुन्। यससँगै प्रतिबन्धित पानी जहाजहरूको कुल संख्या करिब 600 पुगेको छ। यी जहाजहरूलाई EUका सम्बन्धित बन्दरगाहहरूमा प्रवेश निषेध गरिएको छ र समुद्री यातायात सेवाहरूको व्यापक दायरा प्राप्त गर्नबाट रोक्ने व्यवस्था गरिएको छ। भारतको असम स्थित होजाई जिल्लामा शनिबार बिहान एउटा ठूलो रेल दुर्घटना भएको छ। तीव्र गतिमा गुडिरहेको रेलसँग हात्तीको बथान ठोकिँदा 8वटा हात्तीको घटनास्थलमा मृत्यु भएको छ भने एउटा हात्ती गम्भीर रूपमा घाइते भएको छ। हात्तीलाई ठक्कर दिएपछि रेलको इन्जिनसहित 5वटा डिब्बा पटरीबाट खसेर दुर्घटनाग्रस्त भएका छन्। नर्थ इस्ट फ्रन्टियर रेलवेका अनुसार नयाँ दिल्लीतर्फ जाँदै गरेको उक्त रेल राति करिब 2:17 जाँदा दुर्घटनामा परेको हो। रेलवे प्रवक्ताले घटनाप्रति दुःख व्यक्त गर्दै रेलमा सवार कुनै पनि यात्रीलाई चोटपटक नलागेको पुष्टि गरेका छन्। रेलका चालकले हात्तीको बथान देख्ने बित्तिकै आपतकालीन ब्रेक लगाए पनि दूरी कम भएका कारण ठक्कर खानबाट बचाउन नसकेको रेलवेको दावी रहेको छ। रेलवे प्रशासनले जारी गरेको आधिकारिक बयानमा यो दुर्घटना हात्ती हिँड्ने निश्चित गरिएको करिडोर क्षेत्रमा नभई अन्यत्र भएको उल्लेख गरेको छ। घटनास्थलमा सेवा सुचारू प्रयास भइरहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिसो मौसममा प्रदूषित हावाले फोक्सोदेखि मुटु र मस्तिष्कसम्म कस्तो असर गर्छ? हरेक वर्ष जाडो मौसम सुरु भएसँगै वायु प्रदूषण बढ्न थाल्छ। यस वर्ष पनि मौसम चिसिँदै जाँदा वायु प्रदूषणको मात्रा बढ्न थालेको छ। जाडो मौसममा हावा चिसो हुन्छ। चिसो हावाको घनत्व बढी हुने भएकाले यो तातो हावा जस्तो सहजै उडेर जान सक्दैन। चिसो हावाको माथिल्लो तहमा तातो हावा हुन्छ। यसरी चिसो र तातो हावाको तहले प्रदूषणलाई यही वायुमण्डलभित्रै अवरोध सिर्जना गर्छ, जसले गर्दा जाडो मौसममा प्रदूषण बढी हुने गर्छ। अर्को भनेको वायुमण्डलको प्रदूषण पखाल्नका लागि यो मौसममा हत्तपत्त वर्षा पनि हुँदैन। जाडो मौसम सुरु भएसँगै प्रदूषण बढ्दै गएको छ, जसले गर्दा बिरामीहरूको संख्या पनि ह्वात्तै बढिरहेको वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनी बताउँछन्। पोहोर साल पनि यस्तै स्थिति थियो, तर अहिले त एक महिनामा नै 10 गुणा बढी बिरामीहरू देखिएका छन्, डाक्टर पङ्गेनी भन्छन्। पहिले दैनिक 4-5 जना आउँथे भने अहिले इमर्जेन्सीमा 50 जना पुग्न थालेका छन्। यो मौसममा यातायातका साधनबाट आउने धुलो, धुवाँ, भोज भतेर, बिहे, दाउरा बाल्ने र आगो ताप्ने जस्ता क्रियाकलापहरूले प्रदूषण थप बढाएको छ। विशेष गरी भारतको दिल्ली जस्ता प्रदूषित ठाउँबाट फर्कनेहरूलाई बढी समस्या देखिएको डाक्टर पङ्गेनीले जानकारी दिएका छन्। प्रदूषित वायुमा कार्बन मोनोअक्साइड, नाइट्रोजन डाइअक्साइड र सल्फर डाइअक्साइड जस्ता हानिकारक सूक्ष्म कणहरू हुन्छन्, जसले मानिस, जनावर र वनस्पतिमा हानिकारक प्रभाव पार्छ। वायु प्रदूषणले मानव शरीरको हरेक अङ्गमा असर गर्छ। तत्कालीन र दीर्घकालीन रूपमा विभिन्न प्रकारको स्वास्थ्य समस्या निम्तिने पङ्गेनी बताउँछन्। डाक्टर पङ्गेनीका अनुसार वायु प्रदूषणले सबैभन्दा पहिले त श्वास प्रश्वास प्रणालीका अङ्गहरू नाक, मुख, घाँटी, श्वासनली र फोक्सोमा असर गर्छ, जसलाई निमोनिया, दम र फोक्सोको क्यान्सर जस्ता दीर्घकालीन समस्याहरू निम्त्याउन सक्छ। प्रदूषणको कारण तत्कालीन समस्याहरूमा नाक बन्द हुने, घाँटी खसखस गर्ने, खोकी लाग्ने, आँखामा संक्रमण हुने, छाला सुक्खा हुने र फोक्सोको संक्रमणहरू देखिने डाक्टर पङ्गेनी बताउँछन्। वायु प्रदूषणको मात्रा बढी भएमा त्यसले रोगसँग लड्ने क्षमतामा कम भएको मानिसलाई बढी असर गर्छ। उनी भन्छन्, 5 वर्षभन्दा मुनिका बालबालिका, 65 वर्ष नागेका वृद्ध वृद्धा, दम एलर्जी भएका दीर्घरोगी जो कोहीलाई पनि वायु प्रदूषणले असर गर्न सक्छ। उनका अनुसार प्रदूषणको असरलाई सयौं खिली चुरोटसँग तुलना गर्न सकिन्छ, किनकि यो श्वास फेर्दा 24 घण्टा नै शरीरमा प्रवेश गर्छ। यसले शरीरको सम्पूर्ण अङ्गमा असर पुर्याइरहेको हुन्छ। The Lancet जर्नलमा प्रकाशित 100 भन्दा बढी अध्ययनहरूको विश्लेषण अनुसार लामो समयसम्म PM 2.5 र नाइट्रोजन अक्साइडको सम्पर्कमा रहँदा रक्तनलीमा क्याल्सियम जम्मा हुन्छ, जसले धमनीहरूलाई कडा बनाउँछ। यो अवस्थालाई एथेरोस्क्लेरोसिस भनिन्छ, जसले रगतको प्रवाहमा अवरोध ल्याउँछ। वायु प्रदूषणले फोक्सोमा गर्ने असर। वायु प्रदूषणका कारण धुलोका कण र रसायन सहितको हावा हाम्रो फोक्सोमा पुग्ने डाक्टर पङ्गेनीले जानकारी दिएका छन्। उनका अनुसार हाम्रो शरीरको प्रतिरक्षा प्रणालीले केही हदसम्म फिल्टर गर्छ, तर बाँकी प्रदूषण फोक्सोको भित्री भागसम्म पुगेर खोकी, श्वास फेर्न गाह्रो हुने र दीर्घकालीन असरहरू निम्त्याउँछ। वायुमण्डलमा भएको ग्यास र मसिनो धुलोका कणहरू श्वासनली, फोक्सो हुँदै रक्त सञ्चार प्रणालीसँग पुग्छ। रक्त सञ्चार प्रणाली हुँदै शरीरको हरेक अङ्गमा पुग्ने र दीर्घकालीन रूपमा मुटुमा पुगेर मुटुको चाल बढ्ने, हृदयघात, मस्तिष्कघात र क्यान्सरको समेत जोखिम बढ्छ। मुटुमा पार्ने असर। प्रदूषणले रक्तनलीहरूलाई साँघुरो र कडा बनाएर क्षति पुर्याउने वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजु बताउँछन्। उनका अनुसार यसले शरीरमा रगत स्वतन्त्र रूपमा प्रवाह हुन पाउँदैन, रगत जम्ने सम्भावना बढी हुन्छ। साथै मुटुले रगत पम्प गरेर शरीरका अन्य भागमा पर्याप्त मात्रामा रगत नपाएका कारण रक्तचाप बढ्ने गर्छ। मस्तिष्कमा गर्ने असर। वायु प्रदूषणले शरीरको हरेक अङ्गमा असर गरे जस्तै मस्तिष्कमा पनि प्रत्यक्ष रूपमा असर गर्ने न्युरोलोजिस्ट डाक्टर सुमन भट्टराई बताउँछन्। प्रदूषणले धमनीहरूलाई कडा बनाउँछ, जसले रगत जम्ने हुन्छ। डाक्टर भट्टराई भन्छन्, रगत राम्रोसँग मस्तिष्कमा सञ्चालन हुन नपाउँदा मस्तिष्कघात हुने सम्भावना बढी हुन्छ। गर्भवतीमा गर्ने असर। वायु प्रदूषणले गर्भवती महिला र गर्भमा रहेको बच्चाको स्वास्थ्यमा गम्भीर असर गर्ने बाल श्वास प्रश्वास तथा सघन रोग विशेषज्ञ डाक्टर जगत जीवन घिमिरे बताउँछन्। प्रदूषणले गर्भमा रहेको बच्चाको विकासमा समेत बाधा पुर्याउँछ। यसले गर्भपतन, समयपूर्व जन्म, प्रिम्याच्योर डेलिभरी र जन्मजात स्वास्थ्य समस्याहरू निम्त्याउन सक्ने डाक्टर घिमिरेको तर्क रहेको छ। उनका अनुसार यदि गर्भावस्थामा आमा प्रदूषणको सम्पर्कमा आएमा मस्तिष्कको विकासमा पनि असर गर्छ। यसको असरले टाउको सानो हुने, अटिजम जस्ता न्युरोसँग सम्बन्धित समस्याहरू हुने र अन्य संज्ञानात्मक समस्याहरू पनि निम्त्याउन सक्छ। आँखामा हुने समस्या। प्रदूषित हावाले आँखामा एलर्जी गराउने, आँखा सुक्खा हुने, पोल्ने जस्ता समस्याहरू देखिने बाल आँखा रोग विशेषज्ञ डाक्टर सबिना श्रेष्ठ बताउँछिन्। उनका अनुसार प्रदूषणकै कारण अहिले सबै उमेर समूहमा आँखाको समस्याहरू देखिन्छ। छालामा असर। ओजोन तह पृथ्वीको वायुमण्डलको पातलो भाग हो, जसले सूर्यको परावैजनी किरणको अधिकांश मात्रा सोस्छ। तर वातावरण प्रदूषणको कारण त्यो तह पातलिँदै जाँदा त्यस्ता विकिरण पृथ्वीको तहसम्म आइपुग्छ। यसले छालामा प्रत्यक्ष असर गर्छ। वातावरणमा भएको मसिनो धुलाका कण र रासायनिक प्रदूषणले पनि छालामा असर गर्ने छाला तथा यौन रोग विशेषज्ञ डाक्टर विकास पौडेल बताउँछन्। मर्निङ वाक जाँदा प्रदूषणमा झन असर हुन्छ। जाडोयाम सुरु भएपछि काठमाडौँमा मर्निङ वाकमा निस्कन हानिकारक हुन्छ भनिन्छ। काठमाडौँ उपत्यका कचौरा जस्तो आकारको भएकाले पनि यहाँ वायु प्रदूषण अत्याधिक हुने विज्ञहरू बताउँछन्। यस्तो अवस्थामा प्रातःकालीन भ्रमणमा निस्कँदा मुटु, फोक्सो लगायतमा गम्भीर समस्या हुने चिकित्सकहरूको भनाइरहेको छ। जाडोयाम सुरु भएसँगै हावाको बहाव कम हुन्छ र चिसो तातो हावाले एउटा तह बनाउँछ। हावा कम चल्ने र पानी नपर्ने भएकाले जाडो मौसममा त्यो धुलाका कण र प्रदूषणहरू जहाँको तहीँ रहन्छ। यो मौसममा बिहान 5 देखि 8 बजेसम्मको समयमा प्रदूषणको मात्रा बढी हुने भएकाले त्यसबेला मर्निङ वाक नजानु उचित हुन्छ। बिहानभन्दा दिउँसो र साँझ बाहिर निस्कनु उचित हुने छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनी बताउँछन्। प्रदूषण बढी भएको समयमा मर्निङ वाकमा निस्कँदा फोक्सो सम्बन्धी समस्या सामान्य व्यक्तिलाई पनि हुन सक्छ। जाडोमा हिँड्दा छिटो छिटो सास फेर्ने क्रममा प्रदूषित हावा र हानिकारक धुलोका कणहरू फोक्सोको भित्री तहसम्म पुगेर असर गर्न सक्ने डाक्टर पङ्गेनीले जानकारी दिएका छन्। डाक्टर पङ्गेनीका अनुसार धुलो धुवाको मात्रा बढी भएको ठाउँमा जानुभन्दा अलि खुला ठाउँमा जानु उचित हुन्छ। घर वरपर फोहोर जलाउँदा धुवाको मुस्लो निस्कने गर्छ, त्यसैले फोहोरहरू जलाउनु हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।